Hello and welcome back to my channel guys, it's me Deepa, you are watching my channel. Like त्यस्तो गर्नुहुन्न कि, हे भगवान्। हाम्रो भीमदाईलाई फेरि गाइज जे गरे नि यस्तै छ। भीमदाई चाहिँ यहाँ हुनुहुन्छ, मैले भीमदाईलाई घुमाउन लिएर आएको। यो भीमदाई चाहिँ कामै छैन यो भीमदाईको भनेको। भीमदाईलाई घुमाउन लिएर आएको मैले। अनि यहाँ चाहिँ जस्ट भीमदाई चाहिँ घुम्दै हुनुहुन्छ। अनि म हिजोको बारेमा पनि कुरा गर्छु, सबैलाई भनिरहेको थिएँ मैले हिजो, अनि हिजोको बारेमा पनि कुरा गर्छु। हामी चाहिँ यहाँ आएको घुम्न। आज चाहिँ स्याटरडे रहेछ, सो पिकनिक रहेछ। कस्तो छ दाइ? रमाइलो छ है? कस्तो दामी है दाइ? म चाहिँ भीमदाईलाई यस्तो ठाउँमा लिएर आउँछु। सो डर लाग्यो दाइ? Oh my god, oh my god. ल यहाँ त ड्राई पिकनिक रहेछ नि त। राम्रो छ? ए यहाँबाट हेर्नु नि दाइ, यहाँबाट। ल मैले चाबी नै ल्याएन। भीमदाई चाहिँ इन्जोय गरिरहनु भएको छ भ्यू। म खास आज भीमदाईलाई भेट्नुको रिजन भनेको चाहिँ हिजोको कुरा गरौँ भनेर हो। सो हिजोको कुरा हामी गर्छौँ, तर यहाँनिर कुरा गर्ने जस्तो माहौलै रहेनछ। नाको कुरा गर्ने जस्तो माहौलै रहेनछ। अब कता जाने हो थाहा नै छैन। सो हामी अर्कै ठाउँमा गएर कुरा गर्छौँ। भीमदाईलाई यहाँ खास मैले पिङ पनि खेलाउनु लिएर आएको, भीमदाई खेल्नु भएन। अब चाहिँ हामी यहाँबाट जान्छौँ। ल दाइ लड्ला भीमदाई, भीमदाई लड्ला भन्दा मै डर लाग्यो दाइ, यो डर लाग्यो। भीमदाई, भीमदाई मलाई डर लाग्यो। आज चाहिँ म ए यो
हामीले काखमा राखेर फोटो
यो चाहिँ टिकट लाग्दो रहेछ 20 रुपियाँको।
दिपा।
हजुर।
ए एउटै नाम परेछ है, बर्बाद भएछ।
हजुरलाई पनि दिपा हो? ए
दिपा राई।
राई अबे।
ल भयो भएन टाँसिनु।
होइन।
अहिले उहाँको मम्मीले गाली गर्नुहुन्छ हजुरलाई नि। त्यो बस्ने ठाउँ छ होला है?
माथि पनि छ।
त्यहाँ त मान्छेहरू छ है।
त्यहाँ मान्छे माथि छैन होला, तलपट्टि होला। यता पनि कस्तो भएछ, शीतल छ नि यता।
नरोक, किन रोक र?
ल हिँड्नु हिँड्नु उतै जाउँ। अहिले त्यहीँ बोलाउनु न, त्यहीँ आउनु भन्नु न। हामी चाहिँ अहिले यहाँनिर आएको छौँ। यो पर्जा पार्क रहेछ, यो पार्क हो। अनि सो हामी चाहिँ यहाँ आएको छौँ। अब हामी यहाँ बसेर चाहिँ गफ गर्छौँ हिजोको बारेमा, अनि के चाहिँ कुरा निस्किन्छ। अनि त्यसपछि चाहिँ म चाहिँ उहाँहरूलाई एकचोटि फोन गर्छु। फोन गरेर चाहिँ अनि उहाँहरूले के भन्नुहुन्छ, अनि त्यसपछि फर्दर स्टेप चाहिँ चाल्नुपर्ने हुन्छ। किनकि एउटा बुढो मान्छेलाई कसैले त्यसरी मजाकको रूपमा लिएर अनि त्यही माथि के भन्छ कस्तो त्यो अङ्गहरूलाई समाउँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति नराम्रो नै हो। अब हाँसो मजाकमा अलिकति मात्र लिएको भए त केही नै थिएन होइन, तर पनि उहाँहरूले चाहिँ एकदम धेरै चाहिँ भीमदाईको बडी पार्टहरू छुने उ गर्ने गर्नुभएछ। अनि त्यही भएर चाहिँ त्यो चाहिँ अलिकति नराम्रो लागेर चाहिँ मलाई चाहिँ खास भिडियो बनाउन मन लागेको हो। म चाहिँ त्यो बारेमा चाहिँ भिडियो बनाउँछु, अनि तपाईँहरू चाहिँ सुन्दै गर्नु होला। म उहाँको भिडियोजहरू सबै तपाईँहरूलाई देखाउँछु। भीमदाई कस्तो लागिरहेछ? यो तपाईँलाई भिडियो देखाउने चिज हो कि?
खै।
ए, तपाईँ नखसाल्नु है, त्यही फुट्छ।
फुटे।
अँ कहाँ त्यस्तो होइन, त्यो फुटाउनु हुन्न दाइ, त्यो त मेरो मुटुको टुक्रा हो। त्यही नखसाल्नु है, त्यो खस्यो भने फुट्छ। मेरो त्यो मुटुभन्दा नि बढी प्यारो छ कि त्यो कुरा त मेरो। आयो दाइ कस्तो राम्रो रहेछ ठाउँ रहेछ है।
हो?
अँ।
मन पर्यो?
पर्यो। तपाईँलाई परेन?
खै मलाई के।
तपाईँलाई परेन? परेन दाइ? हामी चाहिँ यहाँ आएको छौँ। यो ठाउँ चाहिँ एकदम राम्रो नै छ है दाइ। तपाईँ आउनुभएको थियो कहिले? आउनुभएको थिएन है। हामी चाहिँ उहाँ बसेर गफ गरौँ ल।
कहाँ?
छ्या त्यहाँनिर फेरि त्यो उसको साउन्ड आउँदो रहेछ कि।
के को?
ऊ त्यो ट्रकहरूको। सो हामी चाहिँ अब यहाँ बसेर गफ गर्छौँ, तपाईँहरू सुन्नु। अनि म भीमदाईलाई त्यो हिजोको भिडियोजहरू पनि देखाउँछु। भीमदाई तपाईँलाई तिनीहरूले के के गरेको याद छ?
यस्तो छ कि आफूलाई के गरेको कसले के गरेको भन्ने कुरा त उहाँलाई याद त छैन भनेपछि यस्तो मान्छेलाई उहाँहरूले त्यस्तो गर्नु। दाइ उता त ठाउँै छैन जस्तो छ, उता त पार्कै छैन जस्तो छ, भ्याइयो जस्तो छ। दाइको फोन आयो। ओ नयाँ फोनमा।
हेलो
हेलो,
हजुर
नमस्ते।
नमस्ते। न को हो र?
कहाँ हुनुहुन्छ नि?
ओ म त कता कता घुम्नु गएको।
कता हो कता? टिकटक बनाउनु भनेर आइरहेको यता नारायणघाटबाट।
ए ओ म त कता, म त उता डुल्न गएको, कता कता
कता हो? कहाँ हो भन्नु त?
खै कता कता किन काट्यो होला बाउलाई।
होइन अनै छ, बोल्नु न।
हेलो
कहाँ हो? कहाँ तपाईँ कहाँ?
ओ उता नारायण त्यो छेउतिर म त।
नारायण छेउतिर? यही नारायणघाटको नारायण छेउतिर?
गणकोटतिर के,
हजुर,
गणकोट मेलामा गएको।
हामी आइरहेको छ, त्यहीँ बस्नु है।
ल ल
कहाँ नारायण तिरमा हो?
उता मेलामा के
देउघाटको झोलको पुलमा?
होइन, नारघाट भन्यो बाउलाई।
नारायणघाट भन्नु वरै? म अहिले त्यहाँ नारायणघाट ओर्लेपछि कल गर्छु ल।
ल ल म त उता नारायण किनमा के
नारायणको तिरमा
मेलामा हो,
खोलामा
मेलामा।
हामी पनि आउँछु क्या।
ल ल
ल।
बाउलाई कुन बाउलाई कुन
अलिकति उज्यालो भएन सायद हाम्रो फेस देख्यो। हेलो एन्ड नमस्ते सबैजनालाई, it's me Dipa, you watching my channel. अनि आज चाहिँ हामी फेरि पनि ब्याक भएको छौँ। तपाईँले सुन्नुभयो होला सायद भीमदाईलाई फोन आएको आएछ, अनि भीमदाईलाई टिकटक बनाउने भनेर फोन आएको आएछ। अनि आज हाम्रो भेट्नुको रिजन के हो भनेर तपाईँले सबैलाई थाहा भइसकेको छ, किनकि हिजो भिडियोजहरू हेर्नुभयो होला सबैजनाले। हिजोको भिडियोमा तपाईँहरूले देख्नुभयो होला सायद भीमदाईलाई गरेको दुर्व्यवहारको बारेमा चाहिँ तपाईँहरूले देख्नुभयो होला। सायद धेरैजनाले चाहिँ भन्नुभएको छ त्यो मान्छेहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, तिनीहरूलाई माफी मगाउनुपर्छ भनिरहनु भएको छ। म त्यो सबै गर्न रेडी छु होइन। अनि त्योभन्दा पहिला चाहिँ म उहाँहरूलाई एकचोटि यहीँ बसेर फोन गर्छु, उहाँहरूले के भन्नुहुन्छ अनि तपाईँहरूलाई म सुनाउने पनि छु। हामी चाहिँ यो पार्कमा बसेर बोलेको हुनाले चाहिँ एकदम धेरै डिस्टर्बहरू आइरहेछ, साउन्ड चाहिँ सुन्नुभएको छ भएन थाहा छैन। भीमदाई तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद हजुर, धन्यवाद। अहिले
अनि
के त मलाई के थाहा
महोत्सव सक्यो? महोत्सव आज लास्ट हो।
हो के भयो लैजाऊ भने मान्दैन के अरे बाउलाई?
अस्ति लगेको होइन मैले, अस्ति मैले लगेको त।
लान्छ।
अनि
आज नि जाऊँ भने त्यति भुलायो मलाई बाउलाई।
जान्छ अस्ति गएर त्यस्तो अस्ति केटाहरूले के गर्यो?
कुन के बाउलाई के के गरे अहिले यहाँ आउँछ
तपाईँको भिडियो हेरौँ है। भीमदाईको भिडियो आज म देखाउँछु त्यो मान्छेले गरेको व्यवहार। तिनीहरूले किन तपाईँलाई बोलाएर लग्यो हुँदै?
होइन, म डुल्दै डुल्दै आएँ कि।
डुल्दै डुल्दै गएको अनि तिनीहरूले बोलायो।
हाम्रो पसलमा भिन्दा यसो
हेलो नमस्ते। त्यो चाहिँ जानु भयो हेर्ने मन थियो, त्यो कत्रो
भिन्दा तपाईँ कति भिन्दा के चाहिन्छ भन्नु नि त ल।
युज गरिरहनु थियो।
यता बस्नु भिन्दा। यसो त हाम्रो पसलमा भिन्दा यसो अब के लाने हो कि? भिन्दा के चाहिन्छ भन्नु नि त ल।
रुन लाग्यो
होइन,
एउटा बे गर्ने हो, खरिदिन्छु म। भिन्दा भिन्दाको दुध भन्दा नि मलाई अर्को हेर्न मलाई भिन्दा भिन्दाको दुध भन्दा नि मलाई अर्को हेर्न मलाई।
यो देख्दा चाहिँ के लाग्यो भीमदाई?
भिन्दा
यिनीहरूलाई के गर्नुपर्छ? माफी?
के साथ भन्छु भयो
त्यस्तो हात भाँचिन पर्ने? यसलाई पुलिस भट्टामा लाने हो?
लाई
लैजाने हो? यसले यस्तो गर्दाखेरि साह्रै चित्त दुख्यो होला है,
दिएँ नि।
कति नराम्रो गरिदिए है।
तिनजना मिले फेरि एउटा भएर त हुन्थ्यो।
तिनजनाले मिलेर अनि गालामा पड्काउनु पर्दैन।
अब उनीहरू तिनजना, म एउटा के देख्ने नि।
अनि त्यही हो गाइज, यस्तो चाहिँ गर्नु हुँदैन कसैले पनि। म उहाँहरूलाई फोन गर्छु, तपाईँहरूलाई फोन गरेर सुनाउँछु अहिले एकछिनमा। अनि यस्तो गर्दाखेरि चाहिँ उहाँहरूले यदि मेरो भिडियोजहरू हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले जे गर्नुभयो एउटा नराम्रो गर्नुभयो, एउटा बुढो भएको मान्छेलाई तपाईँले त्यस्तो गरेर त्यस्तो पाउने त केही पनि होइन, तर तपाईँले एउटा आफ्नो भाइरल हुने लक्ष्यले चाहिँ भीमदाईलाई चाहिँ एकदम धेरै नराम्रोसँग युज गर्नुभयो। भीमदाई जस्तो बुढो मान्छेलाई समातेर तपाईँले यस्तो गर्दाखेरि चाहिँ तपाईँको कुनै पनि राम्रो पनि हुँदैन। अनि तपाईँ एउटा ट्याटु आर्टिस्ट भएर, ट्याटु हान्ने मान्छे भएर चाहिँ त्यस्तो मान्छेले यस्तो बुढो मान्छेलाई त्यस्तो गरिरहँदाखेरि चाहिँ त्यहाँ आउने केटीहरूले जब तपाईँहरूको हामीले भिडियो हेरेँ, मैले पुरै भिडियो हेर्दाखेरि चाहिँ तपाईँहरू केटीको चेस्टमा चाहिँ तपाईँले ट्याटु हानिरहनु भएको छ। त्यो ट्याटु हान्दाखेरि एउटा बुढो मान्छेको त तपाईँले एउटा अङ्ग छुन खोज्नु भएको थियो, त्यस्तो गर्नु थियो। केटीहरूलाई झन् के गर्नुहुन्छ होला, कसरी हेर्नुहुन्छ होला, तपाईँको सोच तपाईँको ऊ देखेर चाहिँ हामी एउटा ट्याटु हान्न जान लागेको ठाउँमा चाहिँ केटी मान्छे चाहिँ एउटा सेफ फिल भएर जान्छौँ नि त। तपाईँको त्यो सोच देखेर चाहिँ हामी चाहिँ एकदम नराम्रो लाग्यो। अनि भीमदाई, त्यो केटाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यो 7-5।
त्यसको हात भाँचिन होइन, बौलाहरू, दिमाग नभएकोहरू है,
तिनजना मिले फेरि एउटा भए त हुन्थ्यो नि।
तिनजना मिलेर है, तिनीहरूलाई कहिले राम्रो नहोस् है। एउटा यस्तो मान्छेलाई युज गरेर भाइरल हुनु भनेको चाहिँ नराम्रो नै हो। तर अनि हामीलाई भीमदाईको घरतिरको मान्छेले पनि कतिले भन्नुभएको रहेछ, दिपाले चाहिँ भीमदाईलाई लिएर हिँडेर भीमदाईलाई मिठो मिठो खुवायो, अनि भीमदाईकोबाट चाहिँ मैले चाहिँ पैसा धेरै कमाएँ भने अरे कति मान्छेले। म तपाईँहरूलाई एउटा के जानकारी गराउन चाहन्छु भने चाहिँ सायद त्यहाँनिर लाइक भ्युज आएको देखेर चाहिँ दिपाले धेरै नै पैसा कमाए देखेछ, तर मेरो अहिलेसम्म युट्युबको पिन पनि आएको छैन। पिन नआइसकेपछि पैसा कमाउने त परै जाओस्, मैले एक रुपियाँ
मलाई जसले पनि विश्वास छ, घरको मान्छे नि विश्वास छ, बाहिर मान्छे नि विश्वास छ।
हो। त्यही त धेरैले रिस गरिरहनु भएको छ। मैले भीमदाईलाई लिएर हिँडिरहँदाखेरि चाहिँ एकदम धेरै रिस गर्नुभएको छ। के कारणले रिस गर्नुभएको मलाई त्यो पनि थाहा छैन। मैले भीमदाईलाई लिएर हिँड्नुको कारण भनेको पैसा कमाउन होइन, पैसा कमाउन नै थियो भने त मैले जसरी पनि कमाउन सक्थेँ होइन, तर मैले युट्युबबाट अहिलेसम्म एक रुपियाँ पनि कमाएको पनि छैन कि।
हो त नि, हो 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 हो,
तपाईँहरूले झुट बोले जस्तो लाग्छ होला, लाइक भ्युज आइरहेछ, फलोवर्स बढिरहेछ, तर मैले अहिलेसम्म एक रुपियाँ कमाएको नै छैन कि, होइन भीमदाई?
अँ त्यही हो। हो
कमाएको र मैले कमाएको भए त भीमदाईलाई मैले के के किनिदिन्थेँ होला।
हो त नि,
त्यति नराम्रो चाहिँ नसोचिदिनु होला, भीमदाईले खाएको रिस नगरिदिनु होला, किनकि हामीले पनि सधैँ दिइरहने होइन। अब वर्षमा एकचोटि दुईचोटि दिएर खाएको हामीले भिडियो हाल्दैमा उहाँले सधैँ त्यस्तो खाना पनि पाएको पनि हुँदैन।
हो त नि,
एउटा बुढो मान्छेले चाहिँ अब एउटा चाउमिन खाँदैमा एकचोटि खाँदैमा के नै जान्छ र है। मैले पनि एउटा माया लाएर खुवाएको हो, मेरो दाइ जस्तो भएर।
हो।
त्यति नराम्रो चाहिँ नसोचिदिनु होला सबैजनाले। अनि त्यही नै हो, हामी त अरू त के नै भन्न सक्छौँ र। एउटा माया गर्नुपर्ने मान्छेलाई त्यसरी युज गरेर त्यो छुन नहुने ठाउँमा छोइदिने, ऊ गरिदिने, त्यस्तो चाहिँ गरिदिनु हुन्थेन के अरे, होइन भीमदाई?
त्यसो 8-5। हो।
त्यस्तो गरिदिँदा चाहिँ नराम्रो हो, तर के गर्नु, यो संसार नै यस्तै छ। हाम्रो त्यो अस्ति भीमदाईले जस त्यति त्यो है समाउनु नसमाउँदा समाउँदै त्यहाँ समाएको जस्तो देख्दाखेरि चाहिँ भिडियो भाइरल भयो, तर यो भिडियोको बारेमा चाहिँ कोही पनि बोलेन। किन बोलेनन् खै, कसो बोलेनन् थाहा भएन, सायद लाइक भ्युज आउँदैन भनेर हो कि किन हो। हाम्रो त्यो भिडियो भएको भए चाहिँ सबैजना बोलिदिनु हुन्थ्यो होला, तर भीमदाईलाई बोल्नुपर्ने कुरामा चाहिँ कसैले पनि भिडियो हालिदिँदा नि हालिदिनु भएन, अनि बोलिदिँदा नि बोलिदिनु भएन। बोलिदिएको भए चाहिँ अलिकति न्याय हुन्थ्यो कि भन्ने कुरा हो, तर केही छैन। मान्छेहरू सबै स्वार्थी हो, लाइक र भ्युजको लागि पछि पर्छन्।
हो हो
तर अहिले पनि देख्नुभयो होला भीमदाईलाई फोन आयो, त्यो कुनै पनि मायाले फोन आएको होइन। हजुर कहाँ हुनुहुन्छ, टिकटक बनाउन अरे, तपाईँलाई भेट्न मन लाग्थ्यो भनेको भए नि छुट्टै कुरा हुन्थ्यो होइन दाइ? भेट्न मन लाग्थ्यो भने छुट्टै हुन्थ्यो नि, टिकटक बनाउनलाई आएको, तपाईँ कहाँ हुनुहुन्छ हामी त्यहीँ आउँछौँ रे कि। फेरि उनीहरूले टिकटक बनाएर भीमदाईलाई दिने पनि केही पनि होइन कि, पैसा पनि दिँदैन, न एउटा खाजा खुवाइदिन्छ, न केही गर्छ, युज गर्छन् अनि छोडिदिन्छन् कि। तर मैले अब म त अब आजदेखि भिडियो पनि हाल्दिनँ भनेको, किनकि धेरैजनाले हामीले नराम्रो भन्नुभयो, धेरैजना नराम्रो सोच्नुभयो होइन भीमदाई? अब भिडियो नहाल्दा हुन्छ होला होइन? अब भीमदाई भिडियो हाल्दिनँ है अबदेखि म, किनकि मान्छेहरू धेरै नराम्रो सोच्न थाल्यो। मैले पैसा यसरी कमाएको भए चाहिँ अब म कमाउँदिनँ नि त तपाईँहरूको खुसीको लागि। भीमदाई मसँग हिँडेको देखेर तपाईँहरूले रिस राग उठेर रहेछ, डाह उठेर रहेछ। अबदेखि हामी भिडियो बनाउँदैनौँ, हामी हाल्दैनौँ। म भीमदाईलाई भेट्न त जान्छु, तपाईँहरूले जे भने पनि भेट्न त जाने नै छु, तर म भिडियोजहरू हाल्दिनँ, किनकि तपाईँहरूलाई मैले भिडियोज हालेको देखेर, मेरोमा लाइक फलोवर्स आएको देखेर तपाईँहरूलाई डाह लाग्यो होला, रिस लाग्यो होला, त्यो चाहिँ हामी बन्द गरिदिन्छौँ नि त होइन। अब यस्तो टल्केको के छ्या, के साह्रो टल्केको, किन रोको दाइ?
किन रोएको? नरुनुहोस् हौ, रुनु हुँदैन, यस्तै हो। अब मान्छेहरू डाहा गर्छन्, के गर्नु दाइ, यस्तै हो। अब आफू नै नसक्ने भएपछि त्यस्तै हिजो त्यो केटाहरूले गर्नुको रिजन पनि त्यही हो कि भीम दाइले केही गर्न सक्दैन, यो कि बोल्न सक्दैन, यसको कोही नै छैन भनेर त्यस्तो गरेको। नत्र त हामीलाई कसैले त्यस्तो गर्न सक्छ? सक्दैन नि त। हामीले त्यस्तो गऱ्यो भने त दुई झापड लगाइदिन्छ, अनि हामीलाई कसैले त्यस्तो गर्न पनि सक्दैन, गर्दा पनि गर्दैन कि। तर भीमदाई त एउटा शरीरमा नि अशक्त, भीमदाईको बोलिदिने पनि कोही छैन। भाइरल भन्यो भनेर अहिले टिकटक जति नै बनाउन आउँदै हुनुहुन्छ उहाँहरूले भीमदाईलाई पऱ्यो भने कोही पनि बोलिदिने पनि बोलिदिँदैन, केही पऱ्यो भने पनि गर्नु हुँदैन। अनि त्यही भएर यस्तो मान्छेहरू, स्वार्थी मान्छेहरूलाई चाहिँ कसैले केही भन्न सक्दैन, किनकि उहाँहरूले धेरै भिडियोजहरू हाल्नुहुन्न। म चाहिँ डेली अपडेट गरिरहेको हुन्छु, भीमदाईसँग हिँडेको, लिएर हिँडेको, खाएको अपडेट गरिदिन्छु नि त। त्यही भएर सबैजनाले रिस उठिरहेछ। अब घरको मान्छेलाई पनि रिस उठिरहेको रहेछ, घरको मान्छेले भन्नुभएको रहेछ दिपाले पैसा कमाइरह, तँलाई लिएर हिँडेर खुब मिठो मिठो खाना पाएको छस्, कहाँ कहाँ गएर भन्नुभएको छ। भीमदाई कहीँ जानुभएको पनि छैन, कहीँ पनि लिएर हिँडेको पनि छैन हामीले। भीमदाई जस्ट हामीसँग एकछिन भेट्ने हो, भेटेर मैले कहिलेकाहीँ खाजो खुवाउने हो। त्यो खाजा खाएको देख्दाखेरि सबैजनाले किन रिस गर्नुपर्ने, त्यस्तो रिस चाहिँ नगरिदिनु होला कसैले पनि, होइन दाइ? किन सेन्टी भएको दाइ? मान्छेले यस्तो गर्दा चाहिँ आमाको याद चाहिँ साह्रै आउँदो रहेछ है, होइन दाइ? नरुनु न, नरोइकन भन्नु न, यता हेरेर, यता हेरेर भन्नु न। हामी तपाईँलाई माया गर्ने कति धेरैजना हुनुहुन्छ थाहा? आज तपाईँले 200-300 जनाले चाहिँ त्यो मान्छेलाई चाहिँ पुलिसलाई गएर रिपोर्ट दियो भन्दै हुनुहुन्थ्यो। के गर्ने? तिनीहरूलाई कारबाही गर्ने कि गर्ने? तपाईँले जे भन्नुहुन्छ त्यही गर्ने। पुलिसलाई गएर गर्ने भन्यो भने गर्ने, फोन गरेर गाली गर्ने भन्यो भने गाली गर्ने, भेटेर गएर तिनीहरूलाई टाउको झुकाएर माफी मगाउने भने मगाउने, के गर्ने ल भन्नु? तपाईँलाई जे लाग्छ म त्यही गर्छु, भन्नुहोस् ल, के गर्ने हो भन्नु त दाइ?
मलाई त
तपाईँलाई यस्तो लाग्दैन दाइ, यो संसारमा सबैभन्दा माया गर्ने त आमा मात्रै रहेछ जस्तो लाग्दैन? दाइ? यता हेर्नु न, फेरि रुन्छ कि फेरि। रुनु हुँदैन कि, यता हेरेर भन्नु न, उता हेर्नु न, उता हेर्नु न। दाइ, यो संसारमा कि सबैभन्दा माया गर्ने त आमै रहेछ जस्तो लाग्दैन है? हो कि होइन दाइ? त्यस्तै हो गाइज। अब मान्छेले किन रिस गर्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। मैले भीमदाईलाई एउटा दाइ जस्तो लिएर हिँडेको, त्यही बस पार्कमा पनि अघि मैले फोन गर्दाखेरि पनि तँलाई कसले बोलायो, दिपाले बोलायो। अनि घरमा पनि आफ्नो मान्छे, भीमदाईको घरमा आफ्नो मान्छे आउँदा त बिहा गर्न लाखास् रे, यस्तो उस्तो भनिदिने कि। हामी त एउटा स्वच्छ मनले दाजु बहिनी भएर हिँडेको हो, तर मैले दाइलाई लिएर हिँड्दैमा किन त्यति साह्रो रिस उठेको हो? अनि मैले त दाइ भनेर लिएर हिँडेको, दाइले थोरै मसँग बिहे गर्नलाई, मसँग रमाइलो गर्नलाई हिँडेको त होइन नि त। मैले दाइ बिचरा मेरो घरको बुढो बाबु आमा जस्तै उहाँलाई पनि कहिलेकाहीँ घुम्न मन लाग्छ होला, कहिले कहिले मिठो खान मन लाग्छ होला भनेर मात्र गरेको हो, त्योभन्दा अन्यथा अरू केही पनि थिएन। तर मान्छेहरूले खै किन हो, राम्रो गरेको देखि नसहने हो कि रिस राग राख्ने हो कि हामीमा, म त कुरै बुझ्न सक्दिनँ। सबैजना के पुलिसदेखि लिएर सबैले के, अब पुलिस भनेर मैले सबै पुलिसलाई भने होइन, दाइलाई अस्ति एउटा पुलिसले पनि भन्नुभएको रहेछ, उहाँलाई चाहिँ भनेको पुलिस भन्यो भनेर मैले सबैलाई भनेको छैन। तर कोही पुलिसहरू भीमदाईलाई माया गर्ने पनि हुन्छन्, कसैले सपोर्ट पनि गर्छन्, कसैले माया पनि गर्छन् र कसैले उल्लाउँछन् पनि। त्यस्तो काम चाहिँ नगरिदिनु होला, होइन दाइ? त्यही हो, अब कसैले सबैजना एउटै हुन्छन् भन्ने पनि छैन, तर मान्छेहरूको म सुनिरहेको छु कि धेरै सुन्छु कि मैले। अनि कतिले भन्नुहुन्छ कसैलाई चाहिँ हामी देखेर माया लाग्छ भनेपछि चाहिँ कसैले चाहिँ हामीले बाटोमा भेटेर म तपाईँको फ्यान हो, तपाईँले भीमदाईलाई गर्नुभएको यति मनपर्छ भन्नुहुन्छ है, त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ। तर अरूहरूले गरेको व्यवहार देख्दा मसँग हिँड्दाखेरि भीमदाईलाई कति ठाउँमा त गाह्रो भएर आउँछ कि घर जाँदाखेरि यिनीहरूले मलाई केही भन्ने हो कि, यिनीहरूले केही गरिदिने हो कि, मलाई कति बेला वचन लाउने हो कि भन्ने लाग्छ है भीमदाई। त्यस्तो वचन वचन त्यसरी लगाइरहनु हुँदो रहेछ धेरैजनाले, त्यस्तो चाहिँ नगरिदिनु होला।
वचन त लगाइहाल्छ नि।
यदि तपाईँ मेरो भिडियोजहरू हेर्दै हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ केही कमाएको छैनौँ, कमाइहालेछौँ भने पनि मेरो पिन पनि आएको छैन र मैले 1 रुपियाँ कमाएको पनि छैन युट्युबबाट। मेरो लाइक फलोवर्स भ्युज टन्नै छ, तर त्यो लाइक भ्युजको पैसा चाहिँ मैले एक रुपियाँ पनि कमाएको छैन। कुनै दिन कमाइहालेछु भने पनि म राम्रै काममा लाउनेछु। अब भीमदाईलाई भीमदाई त अब मेरो दाई जस्तो हुनुभयो, भीमदाईलाई जति बेला परे पनि म रेडी नै छु। तर अरू अझै पनि छन् है, कति छन् है खान नपाएकाहरू छन्, लाउन नपाएकोहरू छन्, कति चाहिँ आमाको माया नपाएकोहरू छन्, उनीहरूलाई चाहिँ म सपोर्ट गर्नेछु यदि मेरो युट्युबबाट पैसा आइहाल्यो भने चाहिँ।
हो हो।
तर अहिलेसम्म मसँग एक रुपियाँ पनि आएको छैन। तपाईँहरूलाई म ढाँट्दिनँ, झुट बोल्दिनँ। मेरो पिनकोड पनि पिन नै आएको छैन। पिन नआएपछि पैसा आउने त कुरै भएन। जम्मा चाहिँ भएको छ $500 जति जम्मा भयो, त्योभन्दा धेरै चाहिँ भएको छैन।
500 रुपियाँ कति पाउँछ के?
500 नै हो क्या, 50-60 भयो, 50-60 हजार भयो।
ए
तर त्यो पैसा चाहिँ झिक्न मिलेको छैन। अब त्यो मिल्छ मिल्दैन थाहा छैन, किनकि मेरो पिनकोड मैले दुईचोटि एप्लाई गरेँ, त्यो आएको छैन। अनि त्यही हो गाइज, भीमदालाई नै नभए पनि अरूलाई पनि म गर्नेछु। अब त्यो आयो भने, आएन भने चाहिँ अब के भन्नु र है, आएन भने त सकिगयो है दाइ। के लाग्छ भीमदाई, अरूलाई पनि गर्दा पनि हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ। यस्तो अब त्यो भीमदाईलाई त्यस्तो लोभ लालच कसैसँग छैन कि पैसा कमाउनुलाई लोभ लालच होइन। भीमदाईलाई जस्ट रमाइलो हो, भीमदाई रमाइलोको लागि हिँड्ने हो। अब यस्तै बुढो मान्छे भएपछि घर बस्न सकिँदैन कि, भीमदाई पनि त्यसरी घरमा बस्न सक्नु हुँदैन। हाम्रै हजुरबुवा हजुरआमा पनि, हजुरबुवा हजुरआमा मेरै ड्याडी भयो, मेरो ड्याडी घरमा धेरै टाइम बस्नुहुन्न कि, अब रिटायर्ड लाइफ छ मेरो ड्याडीको, उहाँ दिउँसोमा तास खेल्न जाने उ गर्ने गर्नुहुन्छ। किन त्यो घरमा बस्न नसकेर हो नि त होइन, किनकि घरमा बस्यो भने टर्चर हुन्छ कि, त्यत्तिकै टर्चर कि, लाइक त्यो झगडै पर्नुपर्छ, घरमै नराम्रो पनि हुनैपर्छ भन्ने छैन।
के हो यस्तो डल्लो भएको?
पिम्पल लगाएको दाइ, बैसाको के दाइ। आयो हामी चाहिँ त्यो मान्छेलाई एकचोटि फोन गर्छौँ है गाइस, फोन गर्ने हो, फोन गरौँ है एकछिन है गाइस, म ब्याक हुन्छ है नम्बर हेरेर। Hello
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 hello hello, हजुर।
4
हेलो, यो ट्याटु हाउस हो?
6 7 8
ट्याटो हो।
के अरे तपाईँको नाम आतिश के मगर हो?
9 9
हजुर हजुर हजुर, त्यही हो, त्यही हो।
के अरे मैले चाहिँ यता तपाईँको कल चाहिँ रेकर्ड भइरहेछ है,
2 3 3 4
हजुर।
तपाईँको कल चाहिँ रेकर्ड भइरहेछ, तपाईँसँग एउटा कुरा गर्नु थियो कि।
2
के कुरा?
3
तपाईँले अस्ति भीमदाईको एउटा भिडियो अपलोड गर्नुभएको रहेछ है,
3 4 4
के को?
तपाईँले भीमदाईलाई अस्ति के के गरेर एउटा भिडियो चाहिँ अपलोड गर्नुभएको रहेछ टिकटकमा, त्यो भिडियो हामीबाट ठाउँमा आइपुगेको थियो कि।
5 5 10 10 11 11 12
के भन्नुभयो भने?
तपाईँले अस्ति भीमदाईसँग भिडियो बनाउनु भएको थियो होइन?
13
अँ बनाएको थिएँ।
तपाईँले त्यो भिडियो अपलोड गर्नुभएको थियो होइन?
13 14 15
गर्नु भयो भनेको के भन्नुभएको?
तपाईँले भिडियो अपलोड गर्नुभएको थियो होइन पेजमा?
15 16
हजुर हजुर। अँ।
त्यो भिडियो चाहिँ के सोचेर बनाउनु भयो? एउटा तपाईँले अपाङ्ग मान्छेलाई त्यस्तो त्यो दुर्व्यवहार गरेर तपाईँलाई के चाहिँ पाउनुभयो त्यो गरेर?
16 16 17 18 18
होइन होइन, त्यो एकछिनको त्यो फन्नी बनाइदिए मात्र हो कि।
18 19 20
फन्नी भिडियो त्यस्तो भिडियो हुन्छ त्यो छुन नहुने ठाउँमा छोएर भीमदाईलाई त्यस्तो गरेर तपाईँले चाहिँ भीमदाई
2 3 5।
होइन होइन, त्यो भीमदाई त पछि धेरै बेर हामीसँग बसेर कुरा गरेर त्यो पछि बनायो हो, कहाँ त्यति बनाउँछ।
तपाईँले कोसँग कुरा गरेर बनाउनु भयो अरे?
त्यो भीमदाईसँगै कुरा गरेर बनायो कि त्यो धेरै बेरसम्म
हो भीमदाई?
होइन होइन, त्यो बाउलाई त्यसै बनाएको, तिन तिनजना मिलेर बनाएको।
हामीसँगै कुरा गरेर पछि आएको।
तपाईँलाई यहाँ सबैजनाले पुलिस चौकी लानुपर्छ ह्यान त्यान भन्नुपर्छ। मैले चाहिँ अब मान्छेबाट गल्ती नै हुन्छ, एकचोटि फोनमा कुरा गरौँ भनेर चाहिँ तपाईँसँग गर्न थालेको होइन।
4 4 5 5 6।
ए होइन होइन, त्यो दाईसँगै कुरा गरेर बनाएको हो कि त्यतिखेर।
हो होइन, बौला गर्ने बेला आउनु गऱ्यो त होइन।
तपाईँले जबरजस्ती गरिरहनु भयो। तपाईँले हाम्रो चाहिँ तपाईँको कलहरू रेकर्ड भइरहेछ है, रेकर्ड भइरहेछ।
3 4 5 6 6
तपाईँले चाहिँ यहीँबाट माफ माग्नुहुन्छ कि तपाईँलाई चाहिँ के गर्ने? अब धेरैजनाले चाहिँ भन्नुभयो अब तपाईँले पुलिस चौकी नै लिएर जानुपर्छ, उ गर्नुपर्छ भनेर, तर मैले चाहिँ होइन, अब मान्छेबाट गल्ती हुन्छ,
2 3 3 4 5।
ए होइन, त्यो भिडियो त मैले फालिसकेँ।
गल्ती भएपछि एकचोटि गर्नुपर्छ। तपाईँले फाल्नुभयो तर धेरै ठाउँमा अपलोड भइसक्यो अनि हामीसँग नै आइपुगेको थियो। अनि मैले भीमदालाई त्योभन्दा अगाडि महोत्सव पनि लिएर आएको थिएँ, तपाईँले देख्नुभयो कि भएन थाहा भएन, बट मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न थाहा भएन। म चाहिँ दीपा पाठक हो।
ए
तपाईँ कल रेकर्डमा चाहिँ के गर्ने होला? तपाईँले यहीँनिर माफ माग्नुहुन्छ कि तपाईँ भएकोमा भेट्ने आउने हो कि के गर्ने हो?
अब मैले त्यस्तो नराम्रो नेगेटिभ सोचेर त मैले बनाएको त थिएन, मैले दाइसँग कुरा गरेर बनायो। अब त्यस्तो अब नराम्रै लाग्छ भनेर माफी नै माग्नै पर्यो।
तपाईँले त कुरा गर्नुभयो, कुरा त गर्नुभयो, तर तपाईँले त त्यहाँनिर त तपाईँले त भीमदाईको त्यो छुन नहुने पार्टमा छोइरहनु भएको छ त। तपाईँले त्यो जबरजस्ती गरिरहनु भएको छ भीमदाईलाई, भीमदाई त्यहाँ
त्यो त होइन, उहाँले उसले पनि हामीलाई त्यस्तै गरेर जिस्काइरहेको थियो कि, हामीले त्यस्तै गर्ने हो।
गत त्यो साथ भएको छैन।
अगाडिको भिडियो मात्र पो हो त, पछि भिडियोहरू त अर्को बनाएको थियो।
अनि तपाईँले त्यो गल्ती गरे जस्तो लागेको छैन?
त्यो गल्ती गरेको जस्तो लाग्दैन। अब त्यो त मैले साथी चाहिँ अब के गर्ने, अब सरी भन्दा चाहिँ पऱ्यो।
ए भन्छ तपाईँले अझै त्यो गल्ती, तपाईँले त्यो गल्ती नभएको चाहिँ भिडियो चाहिँ किन डिलिट गर्नुभयो त?
होइन, त्यो डिलिट गर्न लगाएको तपाईँले डिलिट गर्नु।
त्यो गल्ती नै भएर चाहिँ डिलिट गर्न लगायो होला नि, होइन र?
अब होला नि, अब के गर्नु त, अब त्यो त सरी।
भीमदाई अहिले, भीमदाई मसँग हुनुहुन्छ, तपाईँ चाहिँ माफ माग्नु यहीँनिर। तपाईँको यो कल रेकर्ड भइरहेछ, यो चाहिँ युट्युबमा अपलोड हुन्छ। सो तपाईँ यहीँनिर माफ माग्नु भयो भने चाहिँ तपाईँलाई यहीँनिर छोड्ने कुरा हुन्छ, नत्र चाहिँ धेरैजनाले भन्नुभएको छ तपाईँलाई त्यसरी चाहिँ छोड्नुहुन्न, उ गर्नुपर्छ भन्नुभएको छ। किनकि भीमदाई भनेको एउटा बुढो मान्छे, जो अपाङ्ग मान्छे, जसलाई केही थाहा छैन, उसलाई चाहिँ तपाईँले चाहिँ उसको अङ्गमा छोएर तपाईँले जबरजस्ती गर्न खोज्नु भयो नि त।
तिन तिनजना मिलेर हो, तिन तिनजना मिलेर।
त्यही भएर अब त्यो चाहिँ आफ्नो गल्ती फिल मान्नुहोस् र अनि माफ माग्नुहोस्। अब माग्नुहुन्छ भने यत्तिकै माफ माग्नुहोस्, अब माग्नुहुन्न भने त अब फर्दर स्टेप पनि होला, केही गर्नुपर्ने होला। किनकि तपाईँलाई यत्तिकै छोड्नु भनेको चाहिँ अरूलाई पनि लाउदिनु हो नि त। पछि भीमदाईलाई अरूले त्योभन्दा अगाडिको भिडियोज हेर्नुभएको थियो कि भएको थिएन? धेरै पहिला अगाडि प्र्याङ्क गर्दाखेरि भीमदाईलाई चाहिँ ओडामै लगेर माफी मगाएको भिडियोजहरू देख्नुभएको थियो होला सायद तपाईँले पनि। त्यही भएर म तपाईँसँग धेरै उ गर्न चाहेन। भीमदाई यहीँ हुनुहुन्छ, भीमदाईको अगाडि नै माफ माग्नुहोस्। यो कुरा चाहिँ यहीँनिर इन्ड गरौँ है।
ए हुन्छ हुन्छ, अब सरी, अब अर्कोचोटि अब बनाउँदैन।
भीमदाई यहीँ हुनुहुन्छ, अलि राम्रोसँग भन्नु न है, हामीले सुनेनौँ।
हजुर।
अलि राम्रोसँग भीमदाईसँग सरी माग्नुहोस्, अनि त्यसपछि चाहिँ अनि एकचोटि भीमदाईसँग माफ माग्नु नि त एकचोटि।
हजुर। साउन्डै आएन नि, राम्रोसँग भन्नु न।
होइन होइन, भीमदाईसँग एकचोटि माफ माग्नुहोस्, गल्ती भयो मबाट, अब चाहिँ गर्ने छैन यस्तोचोटि, अर्कोचोटिबाट भन्नुहोस्। अनि त्यसपछि चाहिँ यो कुरा यहीँनिर इन्ड गरौँला है।
भिड्दै भेट्दैन, अब कहाँ हो कहाँ।
होइन, यहीँ हुनुहुन्छ, मसँग हुनुहुन्छ, फोन सुनिरहनु भएको छ, तपाईँ यहीँबाट भनिदिनु न त।
ए हुन्छ हुन्छ, दिनु न।
ल भन्नु त, ल भन्नु।
हेलो।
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 ओ भीमदाई।
हजुर।
भीमदाई, के गर्नुभएको के हो त्यो अस्ति त्यो म बनाइदिएको त नि तपाईँको बसेर।
त्यो तिम्रो हात भाँच्नु आउन गर्छ अहिले कराएको ठिक्क पारेर त।
हजुर। हेलो।
हेलो।
ए त्यो भीमदाई, त्यो अस्ति बनाएको त्यो भिडियो छ नि, त्यो भिडियो मैले साथी चाहिँ मलाई सरी सरी भन्नु।
ल ल, अबचोटि चाहिँ यस्तो नगरिदिनु होला है।
हेलो। होइन, त्यस्तो गर्दैन।
अब चाहिँ सोच विचार गरेर भिडियो अपलोड गर्नु होला। गर्दाखेरि यदि बनाइहाल्नु भयो भने चाहिँ अलिक सोच विचार गरेर राम्रोसँग गराउनु होला। अब आइन्दादेखि चाहिँ यस्तो चाहिँ कसैलाई पनि नगर्नु होला है।
ए हस् हस् हस्।
हस्, धन्यवाद।
हस्।
यही हो गाइस, मैले चाहिँ अहिले पुलिस स्टेसन नलानुको रिजन के हो भन्दाखेरि चाहिँ अब भीमदाईलाई पनि यताउता गर्नुपर्ने, अनि त्यसमाथि पनि अब मान्छेबाट गल्ती हुन्छ, एकचोटिलाई माफ गर्नुपर्ने हुन्छ, किनकि उहाँहरू भनेको टिनेजर हुनुहुन्छ। अनि त्यसपछि टिनेजरलाई चाहिँ दिमाग हुँदैन कि अहिले अलिकति बुझ्ने हुँदैन, उनीहरूलाई चाहिँ जे गर्यो त्यो गर्यो ठिक गर्यो जस्तो लाग्छ नि त। अनि त्यही भएर चाहिँ अनि त्यो कुराको लागि चाहिँ अहिले एकचोटि चाहिँ माफ गरिदिउँ, अर्कोचोटिबाट होइन त, अर्कोचोटि गऱ्यो भने बरु अलिक फर्दर स्टेपमा जाउँला। अब उनीहरू नि हाम्रो भाइहरू जस्तै हो, अब अलिकको काँचो दिमाग छ, अनि उनीहरूलाई माफी माग्यो उनीहरूले, मैले जानी जानी गरेँ होइन, जानी जानी गरेँ होइन भन्दा पनि रमाइलोको लागि गरेको अरे, अब बच्चा दिमाग भएर होला सायद त्यस्तो गरेको।
त्यसो हात भाँचियो।
सो अब चाहिँ गर्दैन उनीहरूले, किनकि उनीहरूलाई पनि अलिकति यतिको भन्दै पनि उनीहरूलाई ऊ भयो नि त, दिमागमा अलिकति केही पऱ्यो नि त, होइन? होइन है? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
खै मलाई के
खुसी हुनुहुन्छ कि हुनुहुन्न? माफ मगायो नि त, अब त्यस्तो गर्दैन नि त तपाईँसँग, होइन? योचोटि पछिबाट अरूले गर्ने हिम्मत आउँदैन नि त है। त्यही हो गाइज, हामीसँग त्यस्तो कसैसँग रिस राग डाहा गरेर अगाडि बढ्नु पनि छैन, केही नै छैन। तर कसैले कसैलाई नराम्रो गर्छ भने आवाज उठाउन सक्नु पनि पर्छ, डराउनु हुँदैन। डराउने भए त म एउटा केटी मान्छे हो, म यही ठाउँमा बस्ने हो, उनीहरूले मलाई बाटो छेकेर जे नि गर्न सक्छ नि त, होइन? म डराउने भए त्यसरी नबोलेको भए नि हुन्थ्यो, तर मलाई डर होइन, जे साँचो हो त्यो बोल्न सक्नुपर्ने हुन्छ, जे रङ हो त्यसो चाहिँ रङै हो भनेर बोल्न सक्नुपर्ने हुन्छ, त्यही भएर नै म बोलेको हो। निदाउनु भयो क्या भीमदाई त? के भयो भीमदाई, भोक लाग्यो?
के पनि लागेन। लागेन।
घाम भयो क्या दाइलाई?
लागेन।
घाम भएको अहिले आउनु। ए गाइस, कस्तो मोबाइल कति राम्रो भइरहेछ है, सानो बाबु। दाइको पनि बिहा गरेर यस्तै बच्चा जन्मायो भनेको।
अहिले त्यो बाउलाई तिमीलाई नि बिहा गर्नु पर्यो।
मेरो हो कि बिहे गर्नु पर्ने, खै बिहे नै गर्ने बेला आएन। ऊ कता गयो बाबु त?
हजुर,
अनि अरू के छ भीमदाई?
ठिकै छ।
बाबा सन्चै हुनुहुन्छ? अब भीमदाईको घर जाने भनेको पनि अब म गएन गाइस, किनकि अब धेरैजनाले रिसा गर्नुहुन्छ किन जानु त्यस्तो मनमा है, खुसी नहुँदा हुँदै किन अरूको घर गइदिनु भन्ने कुरा हो।
हो हो हो,
त्यही भएर म भीमदाईको घर चाहिँ जाने भएन। अनि धेरैजनाले भन्नुभएको छ भीमदाईलाई चप्पल लगाइदियो कि लगाइदियो, जुत्ता लगाइदियो कि लगाइदियो, म किनेर ल्याइदिन्छु रे। भीमदाई आफै मुखले भन्नु त,
म लाउँदिनँ त्यो कुन बौला चप्पल किन्नु भनेको, म लाउँदिनँ नि।
बाउलाई भन्नु न कि त्यो माया गरेर भन्नुभएको जाडोको बेलामा।
हो त, मैले चप्पल लाउने यत्रो वर्ष लगाएको देखाएको तिमीले कहिले देखा? उहाँ सौरा त्यसै गएको जता गयो त्यसै हो।
जुत्ता लगायो भने त हिँड्नै आउँदैन होला है, एकचोटि यो जुत्ता लगाएर हिँड्नु है त।
हो त नि। होइन।
आयो दाइ, घाम मऱ्यो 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 दाइ। आयो त्यसो भए जुत्ता नलाउने। सबैजनाले तपाईँहरूले आफै सुन्नु होला गाइस, भीमदाईले चाहिँ बच्चैदेखि हो नलागेको कि छोडेको पछि होइन होला नि, बच्चामा त
बच्चैदेखि अब बाबुआमाले बानी गरेनन्।
ए बाबाले बानी गर्दैनन्? किन भन्दै, किन बानी नगरिदिएको?
खै के थाहा मलाई।
आयो त्यही हो, जति कुरा गरेँ त्यति रमाइलो है। कस्तो लाग्दैन आज यहाँ घुम्न आउँदा?
खै मलाई के थाहा।
तपाईँ कहिले आउनुभएको थियो? आउनुभएको थिएन? त्यही अब भीमदाईलाई लिएर हिँड्यो, रिस राग गर्छन् गाइस। त्यही भएर अब चाहिँ म भिडियो बनाउँदिनँ भीमदाईसँग, अनि भीमदाईलाई पनि भेट्दिनँ भनेको हो है। भीमदाई म भेट्न आएँ भने तपाईँ खुसी हुनुहुन्छ होला नि?
के के अरे?
खुसी हुनुहुन्न तपाईँ म भेट्न आएँ नि? अयो दाइ मऱ्यो नि, ऊ त्यहाँनिर बेलुन टङ्गाएर चाहिँ त्यहाँ गएर फोटो खिच्न पऱ्यो दाइ अब है।
मऱ्यो हुन्न, जाऊ त तिमी
भीमदाईलाई चाहिँ फोन चाहिँ डह्रो आउँदो रहेछ कि हेर्नु कस्तो कालो देखेको कि दाइ, कालो देखेको चन्दै यता उज्यालोमा राखौँ।
कता?
टन्टन उहाँ बहिनीसँग यहाँ अलग्गै सुत्दियो,
अहिले
सुत्नु यहाँनिर घाममा एकछिन, जाडो भएर।
आयो भाइ,
खै मैले किनिदिएको लुगा यहाँमा नि भगवान्। अनि बाहिरको लुगा खै त नि
त्यो त घरमै छ।
न्यानो हुन्छ यसले? 1 2 3वटा लुगा लगाएर रहेछ। अनि सुरुवाल त त्यही लगाएको भए नि हुन्थ्यो नि,
यस्तोमा पार्ने रहेछ कि।
पाक्ने रहेछ यस्तो यो यहाँ त्यो अर्को लुगा लाएर भित्रबाट नलाउनु न बाहिर। पैसा कति कमाइ त नि दाइ?
छैन पैसा।
पैसा छैन? अब दाइलाई टक्क खाजा खुवाउनु पऱ्यो अनि देवघाट पुऱ्याइदिनु पऱ्यो। हाम्रो चाहिँ अब अन्तिम भेट हो यो आज त दाइ, अन्तिम भेट हो कि अब दाइ।
अहिले के मारे
ए तेरि कहाँ उत्तरे थेचर्न लाग्यो होला, यति मारे मारे दाइले त नगर्नु न हे दाइ, बस्नु न हे, यता बस्नु होइन, आउँछु आउँछु म भेट्न आउँछु, आउँछु कि भेट्न आउँछु, नगर्नु न हे तेरि मार्ने भयो दाइ, सास फेर्न गाह्रो भयो कि दाइ। यता आएर बस्नु न त, उता हेर्नु त भाइ सुतिसक्यो उता अब।
अहिले
आयो
आयो
तपाईँ त ऊ त्यो भाइ जस्तै रहेछ नि त, भाइ काखमा बसेर, तपाईँ पनि काखमा बस्ने हो नि? त्यति सानो भाइ पो काखमा बस्ने हो, तपाईँ काखमा बस्ने हो?
अहिले के बस्नुहुन्न?
बस्नुहुन्न नि। ऊ त्यो भाइ हेर्नु त, त्यति सानो भाइ भएर पो काखमा बसेको त। ऊ हेर्नु तपाईँको फ्यानहरू आयो उहाँ, बहिनीहरू तपाईँको फोटो खिच्न आइसक्यो उहाँ।
आउँछ आउँछ।
हो हो तपाईँलाई भेट्न आएको हो।
होइन होइन, हेरौँ है त।
ल हेर्नु न, तपाईँको ठाउँमा आएको।
होइन होइन कि होइन भने
बहिनीहरू भीमदाई भेट्न आएको हो?
होइन अरे।
हो कि होइन?
गाल्छ कि मलाई
तपाईँ यस्तै लजाएर भाग्यो उनीहरू त हेर्नु।
अहिले
हो भेट्न हो? हो रे ऊ। ल आऊ आऊ, केही नि हुँदैन आऊ।
अहिले
तिमीलाई तपाईँलाई भेट्न आएको हो कि ऊ बहिनीहरू?
त्यहाँ ऊ खानु मन लाग्छ म त।
के
त्यहाँ नारायण कति मिठो भात पाउँछ है।
भात? अघि खाएको होइन भात?
होइन त्यस्तो भात होइन।
जान ऊ भीमदाई भीमदाई भनेर ऊ भीमदाई।
ऊ भीमदाईलाई भेट्न आएको।
ए के रे
फ्यान्सहरू आउनुपर्छ ऊ भेट्नलाई।
भागेर सबै भागे डराएर
भीमदाईको फ्यानहरू भीमदाई जत्रै हुनुहुँदो रहेछ ऊ। है भीमदाई, तपाईँ जत्रै हुनुहुँदो रहेछ।
होइन हेर हेर लात मारेर लिन्छु कि
ल ऊ भाइ, ल जानु भीमदाई, फोटो खिच्न जानु। फोटो खिच्ने हो?
म अहिले डराएर भाग्छन्। म बाउलाई किन
भीमदाईको फ्यानहरू। खै म खिचिदिन्छु, कसको खिचिदिने हो फोटो?
ल
खै म खिचिदिन्छु, खै ल्याउनु म खिचिदिन्छु।
उ गर्न
ह्याङ भयो?
कुनी।
खै
खुब भीमदाई भनेको पनि आफ्नै हाइटको पाइछ।
खै त कता हो त नि यो फोन त?
साह्रो ह्याङ भइरहेछ फोन त। पक्नु है। आमामा मोबाइल त
कति
राम्रो लाग्छ। कहाँ हेर्नुभएको छ? टिकटकमा कि युट्युबमा कि कहाँ हेर्नु?
टिकटकमा।
टिकटकमा देख्नुभएको थियो। भीमदाई राम्रो लाग्छ?
कति राम्रो।
भीमदाईहरूको फ्यानहरू हुनुहुन्छ। कसले हो कट्टा हान्ने त्यस्तो? लाउनु लाउनु बस्नु।
कसले कता कता?
भीमदाई यता हेरेर बस्नु, लाउनु। भीमदाईहरूको फ्यान्सहरू हुनुहुन्छ उहाँहरू। तपाईँलाई भीमदाईको के मनपर्छ? हाँसो मनपर्छ?
हाँस्नु होइन,
ल भीमदाई हाँसिदिनु एकचोटि फेरि। आउनु न, आउनु बस्नु हजुर नि।
सानो नानी आऊ।
तपाईँहरूको फ्यान्सहरू कति धेरै हुनुहुँदो रहेछ है। रमाइलो लाग्यो, खुसी लाग्यो बहिनीहरूलाई भेटेर? बोल्नु नि त अनि।
के भन्नु बोल्नु, म जाने बोल्नु।
अलि यता आएर बोल्नु न ल खै।
आजी छ
ल टिकटक बनाउनु रे कि एउटा।
कसरी
ल यहाँ बस्नु, यहाँ बिचमा बस्नु, यहीँ बिचमा, यहीँ बस्नु,
त्यस्तो डराएको होइन मुख
यहीँ बस्नु कि यहीँ बस्नु, यहीँ बस्नु न, यहीँ बस्नु।
ल बस्नु त यहाँ।
तपाईँ बस्नु के थपक्क लाएर। ए यता हेरेर बस्नु, यता हेरेर, यता हेरेर, ऊ यता हेरेर।
कता? ल
ल चस्मा लगाएर बस्नु नि त, अनि टिकटकमा अपलोड गर्ने बेलुका अनि एकचोटि लगाइदिनु न एकचोटि।
ल म लाउनु
होइन बहिनीहरू लाउनु पऱ्यो नि है, बहिनीहरू आउनु भएको यसरी भेट्न अनि
लगाउनु न,
लाउन म
बहिनीहरू भेट्न आउनु भयो अनि छिटो के अहिले, छिटो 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 लाउनु नि त। नलाउने म लगाइदिन्छु नि त्यसो भए। ल ए भीमदा र गुडिया ल्याइदिएको मैले खेल्ने आज भाँडाकुटी खेल्ने गुडिया।
ल हो
अनि आज बहिनीहरूसँग भाँडाकुटी खेल्ने हो, खेल्नु नि त।
चल्दैन
म खानेकुरा ल्याइदिन्छु यहाँ पकाएर खानु। कहाँ पल्टेको त नि अनि।
तैँले के छ नि
नाम सोध्नु न बहिनीहरूलाई।
गुराउनु नि त त्यस्तो डराउनु नि।
तामाङ। तामाङ।
तामाङ हो कि तामाङ?
ए आया कसले पिट्यो त त्यसो नानी कति बज्यो?
ए ल ल ल ल यता गफ गर्नु ल। तपाईँले पिट्नु होइन भर्खर।
दुई बज्नलाई 4
बाउ जान्थ्यो बाउलाई देऊ हात
कहाँ देवघर जाने हो?
कता नि त
यहीँ बस्ने को यस्तो फ्यानहरू भेट्यो। चिया खाने होइन? चिया खाने हो?
खान्न
जामिन हाम्रो दोकानमा चाहिँ खान
औ बहिनीको दोकानमा चिया खाने गएको।
मसँग पैसा छैन।
हामी खुवाउँछौँ नि त, हिँड्नु न, हिँड्नु न, हामी खुवाउँछौँ,
ओ बहिनीहरूले खुवाउनुहुन्छ अरे हो नि त।
बाउनु सक्छ मलाई,
हिँड्नु क्या, हामी फ्रीमै खुवाउँछौँ।
हो
मलाई बाउनु सक्छ।
किन बोक्ने र तपाईँको खुट्टा छैन?
त्यही भएन बहिनीहरूले कहाँ तपाईँलाई बोक्छ, तपाईँले बहिनीहरूलाई बोक्ने हो त।
कतिजना बहिनी बोकेर फोन खिच्छ,
अनि उनीहरू त सानो सानो छ बिचरा है।
म झन् सानो सानो सबभन्दा छैन।
अँ छ खुब सानो, तपाईँ सबभन्दा बुढो हो। यता बस्नु त, यता बस्नु, यता यता यता।
कता त्यस्तो डराएको फेरि
होइन कि देखेन के तपाईँलाई देखाउनु पऱ्यो नि। तपाईँ यता यता यसरी बस्नु न, यसरी यसरी।
तपाईँ देखिनु भएन भने त हामी त
कसरी?
अँ अँ बहिनीहरूको नाम सोध्नु न अनि।
भाइरलै भएन नि।
होइन आउँदैन मलाई केही नै
नाम सोध्नु आउँदैन तपाईँको त? नातिहरू नातिनीहरू जस्तै बिहे गरेको भए त तपाईँको नातिनीहरू हुन्थ्यो यत्रो।
हो र यी सोच्यो
नातिनीहरू तपाईँको हो कि नातिनीहरू हो?
के
फोटो हाल्ने कि तपाईँसँग भाइरल हुने कि बहिनीहरू पनि।
हो? यहाँ त्यो एउटा फोटो
अघि नै
त्यसरी होइन यहाँ त डराएको हेर्नु बाउलाई
रमाइलो लाग्यो भीमदाई आज भेटेर? बहिनीहरू भेटेर रमाइलो लाग्यो?
मलाई
बहिनीहरूलाई रमाइलो लाग्यो कि लागेन?
लाग्यो।
कहाँ लाग्यो नि?
कहाँ लाग्यो? मुस्कानमा लाग्यो, मुस्कानमा।
खुसी लाग्यो।
ल म त्यहाँ आउनु त बुढो हेर डराएको फेरि छोरी।
अनि मोटी छ त ऊ।
ल फेरि आइपुग।
ल भीमदाईको फोन सुन है अब। भीमदाई कहाँ हो टिकटक बनाउन आएको भन्ने
हेलो,
कहाँ हुनुहुन्छ?
म पहिलो गएँ।
कहाँ?
कता कता पहिलो गएको
रामनगर।
के अरे? हजुर नाति
तपाईँलाई भने त होइन नि त, तपाईँ कहाँ हो? हामी त यहाँ छ त
कहाँ?
नारायणतिरमा, यहाँनिर बुद्धको मन्दिरमा।
ए कहाँ कहाँ नारायणगिरी?
म त देवघाटमा हो।
तपाईँ कहाँ त?
म देउहाट।
देउघाट?
अँ
ए कति माथि हो? अघि चाहिँ नारायणतिर, अहिले चाहिँ देउघाट।
हो त नि बाउलाई यी नपठाए सुन न,
हजुर,
नपठाए सुन यी म देउहाटमा बसिआएको। यी
देउघाटमा हामी भने भयो, हामी त्यहीँ आउँथ्यो त।
यी।
रामनगर।
हुनुहुन्छ, गफ हान्नुभएको, गफ हान्नुभएको रामनगर हो।
अहिले हेलो।
ए हजुर, तपाईँ त्यहीँ बसिरहन्छ हो? ए ल ल, बसिरहनु, अब तपाईँलाई भेट्न आएको।
देखिस्, मैले गरेर तिमीहरूको भाग्य खुल्यो।
ल त्यहाँनिर अब
अघि चाहिँ नारायणतिरमा अरे, अहिले चाहिँ देवघाटमा अरे।
हो त, यो बाउलाई हेर न।
अँ, पर्दैन, तपाईँ नारायणतिरमा छ भनेर हामी यहाँ नारायणतिरमै आएको।
म त्यो त हो नि।
तपाईँसँग टिकटक बनाउनु भनेर आएको थियो, तपाईँ चाहिँ भाग्दै हिँड्ने हो।
हो, म भाग्दै हिँडेको।
अब गएर टिकटकमा हेर्ने।
अहिले
अटो चढेर आउनु न, अटो चढेर आउनु न,
म पैसा छैन भाइ।
म दिन्छु नि।
कति?
700।
अहिले मोटुलाई
बेलुन पाएको।
म दिन्छु कि,
कति दिने कति?
अटो भाडा म दिन्छु। ल
ल ल
ल, हामी यहाँनिर यो बुद्धको मन्दिरमा छ।
त्यसै ल ल नभन्नु है। होइन दिदी, दिदी हुनुहुन्न, हुनुहुन्न, त्यो देवघाटमा होइन, यता रामनगर हुनुहुन्छ भीमदाई त।
हजुर,
रामनगरमा हो भीमदाई, उता हुनु हुँदैन।
ए अब त्यहीँ त रहेछ नाम के रामनगर नाम।
ल
छिटो आउनु, मेरो मोबाइल पैसा छैन।
ल ल
ल।
त्यसै ल ल रे बे। चिया खाने हो? चिया लिएर आउनु पठाऊँ?
भयो नखाने।
बहिनीहरूले ल्याइदिन्छ र उता बसेर खाऊँ न त सबैजना मिलेर, होइन?
हजुरहरू कहाँबाट आउनु भएको?
हामी त उता नारायणघाटबाट।
मलाई भेट्न आउनु मेरो बहिनी थाहा
हामी पनि तपाईँलाई भेट्न आएको।
पहिला सुरु त चिनेको थिएन, अनि उसले भनेको थियो कि, अनि त्यही भएर
हो। के भन्छ?
ऊ हेर न त्यहाँ भीमदाई हुनुहुन्छ, आऊ भेट्न जाउँ भन्यो।
ए
त्यही भएर नि भीमदाई भेट्न आएको।
अनि फोटो खिच्नु भनेर मान्दैन बाउलाई। आऊ त।
फोटो खिचिसक्नु भयो त अनि बहिनीहरूले फोटो खिचिसक्यो, बहिनीको पसल छ अरे।
भयो। त्यो थोडा देखाउनु न।
अब
त्यहाँ गर्मी भएको शीतलमा जान लाग्यो।
ए हो, त्यसो भए उहाँ जाऊँ न त, उहाँ शीतलमा गएर गफ गरौँ ल। बिचरा बहिनीहरूलाई पनि घरमा चाहिँ जाऊँ हिँड्नु दाइ उहाँ शीतलमा।
जाम जाम जाम, अब देउडा जाने के?
त्यो घाट अहिले एकछिनमा जाने नै जान्दैन रहेछ हामी त।
जताबाट खेलिदिन्छु।
अब कसरी खेल्ने म?
यहाँ काखमा आउनु। त्यसरी होइन, यता उता फर्किनु, उता। हात हाल्नु माथि उफ्रिनु त, उफ्रिनु त। अनि यहाँ बस्नु
सकेको म।
कति अग्लो रहेछ कि। ल उफ्रिनु छिटो, उफ्रिनु छिटो।
सकेको
भीमदालाई उचाल्दै त कसैले। ल आउँछ यहाँ त।
म यहाँबाट बोलाएर आउनु।
आयो मरेन मरेन। ल छिटो छिटो यहाँ समाउनु, यहाँ समाउनु डोरीमा।
अहिले कहाँ?
फेरि खस्यो। आउनु छिटो आउनु ल, एकचोटि ल ल म यहाँ बसाइदिन्छु ल, यहाँ बस्नु, यहाँ खुट्टामा छिटो आउनु ल। ल आउनु छिटो ल, एकचोटि बिस्तारै ल, छिटो छिटो छिटो। अब जानुपर्छ कि। ल कति बस्नु। यो भीमदाई त कस्तो भयो। यहाँ यसरी आउनु न, यसरी अघि जस्तै बस्नु। यहाँ समाउनु यो दुइटा ल यहाँ माथि बस्नु, ल समाउनु ल, यो खुट्टामा बस्नु।
यसरी
भीमदाई आयो, भीमदाई त समाउनु है, समाउनु, यहाँ बस है, बस है, त्यति यसरी खेल्ने हो कि? हेर्नु है दाइ, यता हेर्नु है। आऊ त मलाई धकालिदियो त यहाँ कतैबाट। बहिनी हो, बहिनीले उचालिदिन्छ त। ल जिन्दगी ल यहाँ समाउनु, यताबाट, यताबाट हो त्यहाँ, यता यो हातले नि यता भित्रबाट समाउनु न, हो त्यहाँ। अलि माथि बस्नु, बस्नु न अलि माथि आफै। ल बस्नु। धकालिदेऊ त, धकालिदेऊ त।
अहिले
ल है दाइ, जिन्दगीमा फर्स्ट टाइम हो कि भयो भयो मजा आयो, रमाइलो भयो, रमाइलो भयो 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 भयो।
बाउलाई
कति भारी हो, सिधा हेर्नु न, गाह्रो भयो यहाँ। कति कति भारी रहेछ भित्र। रमाइलो भयो।
यस्तो गर्ने।
यस्तो बुढो मान्छेले नि यसरी खेलाउनु पर्ने भगवान्।
अलि टाढा।
आयो भीमदाई खस्यो है। अब रमाइलो भयो।
खसा।
भयो, रोक्देऊ ए रोक्देऊ, भीमदाई त खस्यो। ए धारेको यो भीमदाई त। ए रमाइलो भयो भीमदाई।
मुम्बई।
आयो नि।
आया।
छैन, अब तपाईँ मलाई धकाइदिनु पछाडि त्यहाँनिर चिया खानु जाने उता बहिनी त चिया ल्याइदियो खालि। ल जाऊँ, ल भयो।
यहाँ।
कसले हो भीमदाईलाई चिया बनाएर ल्याइदिएको? तिमीले आफैले बनाएर ल्याइदिएको हो?
कति हो नानी?
म दिन्छु, म दिन्छु, केही नि हुँदैन।
मैले दिइसकेँ।
किन दिएको?
हो आमा।
म दिइहाल्थेँ। आमा कति माया गरेको। ल बसेर खानु।
ल।
कसले पिट्यो?
उसले बाउलाई।
मैले होइन, ऊ त बहिनीले हो। ए भीमदालाई थाहा भएन, फेरि आयो थाहा, फेरि आयो थाहा।
म थाहा हुन थियो।
कसले हो अरे? कसले हो? भीमदाले थाहा पाएन। कसले हो? थाहा पाउनु पऱ्यो है फेरि।
यो बाउलाई।
होइन, फेरि बिगार्ने सबैजना यता आउनु, यता हो तिमीहरू।
वाह।
फेरि है ल। कसले हो होला भीमदाईलाई? कसले होला? कसले हो भीमदाई?
मलाई दिसाए।
कसले हो?
ए।
कसले हो? पत्ता लगाउन छिटो।
ल ल।
ल म त सानो बहिनीलाई गरौँ है। सानो बहिनी आऊ यहाँ।
ओ पिन्टी।
नाम भन न बाउलाई।
ओ पिन्टी।
ल कसलाई गर्ने? यो बहिनीलाई गरौँ न ल। तिमी बस ल, तिमीलाई गरौँ ल।
ल बस।
बस।
ल बस।
ल ल भीमदाई, ल ल। कसले हो ल?
होइन।
कहाँ पाइने? ल बुइ गएर मलाई।
देखियो भिडियोमा राम्रोसँग।
मलाई बुइ गर त।
हेर कहाँ बुइ चढेको अनि बहिनीकोमा। हुन्न हुन्न, छोड्नु त।
बुइ गर भने।
पिङ खेल्न जाऊँ न, आउनु दाइ। म हजुरलाई बुइ गर्छु नि त।
म खेल्छु।
म पिङले खेलाउँछु नि बुइ।
नै म खेल्नु।
आउनु त, जाऊँ त्यहाँनिर भयो, जाऊँ न त एकचोटि, एकचोटि त जाऊँ न त नि।
यहाँ यहाँ
हुन्न बहिनीसँग। ल खै म फोटो खिचिदिन्छु ल। ल भयो ल।
ल।
बिचरा बहिनीसँग पनि सुहाउँछ बिचरा बहिनी।